Okay, so first thing first, सबैले आफ्नो सामानको आफैले रक्षा गर्नु होला है। फोन होला, औँठी होला, चेनहरू होला, के होला होइन, सबै आफूले आफैले रक्षा गरौँ। त्यो हरायो यताउति भयो भने गाह्रो पर्ला हजुरहरूलाई होइन। सो नेक्स्ट थिङ भनेको सबैजनाले चाहिँ एउटा अघि नै भन्यो, डिसिप्लिन मेन्टेन गरेर जाउँ। हामी रेसमा छैनौँ, हामी राइडमा छौँ, घुम्दै जाने हो, रमाइलो गर्दै जाने हो, छिटो पुग्ने हाम्रो टार्गेट हो। तर
So hello everyone, good morning. Good morning Aman दाई।
Hello hello, good morning.
आज चाहिँ हामी अहिले होटल पौवा बुटवलमा छौँ। हामी चाहिँ अब रेडी टु गो, सबैजना यहाँ रेडी भइसक्यो, ब्याग प्याक हुँदैछ। विश्वास भाइ कस्तो भइरहेछ?
मजा आइरहेछ।
मजा आइरहेछ। ल यहाँ सब ब्याग प्याक रेडी भइसक्यो, पुरै छताछुल्लो छ रुम यहाँ। अब चाहिँ हामी यहाँबाट चाहिँ अब सोरुम जाने, अनि सोरुमबाट चाहिँ हाम्रो राइड स्टार्ट हुन्छ। आज अलिकति टाइमभन्दा ढिलो भइसक्यो, 7 बज्न लागिसक्यो। कति हो, 7 बज्न लागेन, 6:48 भएछ। हामी 7 बजीसम्म सोरुम पुग्छ। त्यो भइसकेपछि अनि त्यहाँबाट चाहिँ होल टिम भएर जान्छौँ। Let's go. हामी चाहिँ रुमबाट निस्केको, अब सामान पुरै भारी बोकेर हिँडेछु म यहाँ। तल गएर बाइकमा बाँधेपछि चाहिँ अनि त्यसपछि बल्ल निस्किने। ओ इशान दाई छिटाउने, इशान दाई जहिले ढिलो गर्छ। लिफ्ट आइसक्यो, लिफ्ट। अब चाहिँ यहाँ भर्खरै ब्याग प्याक गरेर सक्यो, यहाँ ब्याग रेडी भइसक्यो। सरहरू चिलमा बसिरहनु भयो। अब निस्किनुपर्छ गाइजहरू। Let's go, let's go guys. अब चाहिँ हामी यहाँ भर्खरै होटलबाट चेकआउट गऱ्यौँ, अब निस्किनु लाग्यो। Let's go. जाउँ अब। आहा, बल्ल शीतल भयो यार। तरिका यहाँबाट धेरै टाढा छैन खासै सोरुम त, अलिकति जस्ट अलिकति टाढा हो। यहाँबाट छिरेको भए सजिलो हुन्थ्यो क्या सोरुम जानलाई। वाइल्ड गर्मी भयो यार बिहान बिहानै पनि। आम्मामा बुटवल भयो यार यसो गर्मी। कताबाट हो जाने? Why so late अनुसार साइड लाइट गिभिङ। नजिकै आइपुग्यो अब। अरू राइडरहरू नै आइसक्नु भयो जस्तो छ। Here we go, Triumph Butwal. Bike मिलाएर राख्नु पऱ्यो अब सिरिज वाइज। जाउँ है त, भित्र कस्तो छ?
ए हो।
प्याटर्न त लगभग लगभग सेमै हुन्छ सबै ठाउँको। हाम्रो नारायणघाटको पनि यस्तो यस्तो टाइपकै छ प्याटर्न त। यहाँ चाहिँ हेलमेटहरू पनि बिक्री गर्न राख्नुभएको रहेछ। अनि त्यसपछि आएर यहाँ चाहिँ हेलमेटहरू पनि बिक्री गर्न राखेको रहेछ। अनि ए हेलमेट किन बिक्री गर्नु राखेको हेलमेट त?
डिलर।
ओ भाइ, ओ विश्वास, चल चल मर्दे। ए ल, तेरी बातें ना समझ सी फिर भी जायज लग रही। आउँछु सर, यो राइड सकेपछि।
अलिकति उ भयो क्या।
झन्डा उत्तोलन कार्यक्रम भइरहेछ।
Guys, So आज 2026 August 26 है, Legacy Ride Yartung, Mustang Yartung edition हाम्रो ट्रायम्फ बुटवलदेखि आज सुरु हुन गइरहेको छ।
Good morning.
सबैजना आइदिनु भयो, चितवनदेखि काठमाडौँदेखि हामी आएका छौँ, बुटवलदेखि पनि आउनुभएको छ। सबैजनालाई thank you so much. हाम्रो अर्को टोली काठमाडौँबाट हिँड्न लगभग लगभग रेडी भइसक्नु भएको छ। सो हामी दुवैजना काठमाडौँ ट्रायम्फको टोली र ट्रायम्फ बुटवलको टोली भेटेर ट्रायम्फ पोखरामा भेट्छौँ र त्यहाँबाट सँगै गएर बागलुङ पुग्छौँ, which is our destination for the day. आजको बुटवलदेखि बागलुङ, पोखरा हुँदै बागलुङसम्मको डिस्टेन्स भनेको 232 किलोमिटर, 232 किलोमिटर्सको रहनेछ भने एलिभेसन गेन रहन्छ 1050 meters above the sea level. एलिभेसनको कुरा किन गर्दैछु भने आज 1000 मिटर माथि बस्छौँ होइन, भोलि हामी एकैताली 3000 प्लसमा पुग्छौँ है। मुक्तिनाथ भनेको लगभग 3700 मिटर्समा रहन्छ। एलिभेसन स्वाट्ट गेन गर्दाखेरि एल्टिट्युड सिकनेस हुन सक्ला है। सो केही पनि एल्टिट्युड सिकनेसको बारेमा थाहा छैन भने म भनिदिन्छु, टाउको दुख्ने हुन्छ, उल्टी आउला जस्तो हुन्छ, सास फेर्न गाह्रो हुने जस्तो हुन्छ, डिजिनेस हुने खालको होइन। सो त्यस्तो केही पनि भइहाल्यो भने एकचोटि खबर गरिदिनु होला। खासै गाह्रो केही पनि पर्दैन, अलिकति ब्रिदिङ एक्सर्साइज गर्नुपर्ने हुन्छ अथवा एउटा सानो लेक नलाग्ने एन्टी एल्टिट्युडको एउटा मेडिसिन पाउँछ, त्यो खानुपर्ने हुन्छ है एट म्याक्स। तर के छ भने एल्टिट्युड लागिहाल्यो भने चाहिँ 3500मा आउनुहोस् भन्ने खालको छ, 3500 एन्ड बिलो भन्ने खालको हुन्छ। We will be at 3700, जुन चाहिँ मुक्तिनाथ मन्दिरको एलिभेसन हो। हामी अब अराउन्ड 3500मै हुन्छ मुक्तिनाथ एरिया, त्यो जुन चाहिँ रानी पौवा भनिन्छ त्यो चाहिँ 3500कै एरियामा रहन्छ। सो हामी we will be safe, त्यसमा त्यो लेभलको लाग्दैन। That will be the maximum level of altitude that we will be gaining है। रोड सेफ्टीको बारेमा अलिकति कुरा गरिदिन्छु। हाम्रो रोड क्याप्टेन हुन्छु म, I'm Anuj. हाम्रो रियर क्याप्टेनमा हुनुहुन्छ सागर सर, उहाँ चाहिँ पछाडि हुनुहुन्छ, म अगाडि बस्छु। बिचमा हुनुहुन्छ हाम्रो क्षितिज सर अनि हाम्रो हेमन्त सर, उहाँहरू पनि अगाडि पछाडि अगाडि पछाडि भइराख्नुहुन्छ। बट तपाईँहरू सबैजना राइडर मजाकै हुनुहुन्छ, कोही नयाँ हुनुहुन्छ, कोही पुरानो हुनुहुन्छ। आरामले जाउँ, अगाडि पछाडिको बाइकमा लगभग 5 to 6 मिटर्सको ग्याप राखौँ। ओभरटेकिङहरू हामी नगरौँ, हर्न ब्लेजिङहरू हामी नगरौँ, ऱ्यास राइडिङहरू हामी नगरौँ। एउटा सिङ्गल फाइल सिङ्गल च्याप्टरमा हामी निस्किन्छौँ है। जब हामी पाल्पा पुग्न लागेको हुन्छौँ, I would request Kshitij sir to take the lead. त्यहाँ मजाले बजार सर्र घुमाएर त्यसपछि मात्र एक्जिट गराउनु होला, सो that हाम्रो एउटा राम्रो त्यहाँ प्रेजेन्स बनोस्। अनि अर्को सँगसँगै हाम्रो सकेसम्म अलिक छिटो हामी पुगौँ भन्ने खालको हाम्रो त्यो प्लान रहेको छ, सो that हाम्रो काठमाडौँको टिम आएर त्यहाँ पर्खि नराखोस्, हामी पनि त्यहाँ गएर अरूलाई पर्खाइ नरहौँ भन्ने खालको चाहिँ हाम्रो प्लान रहेको छ। सो अर्को एउटा कुरा भनेको रेड साइरन भेहिकल्स, जस्तै कि हस्पिटलको गाडी भयो, त्यसपछि तपाईँको मिलिट्रीको गाडी भयो, डिप्लोमेटको गाडीहरू भए, यिनीहरूलाई चाहिँ हामीले प्रायोरिटी दिन्छौँ है। उनीहरूको लागि चाहिँ हामीले बाइक रोकेर भए पनि जहिले पनि उनीहरूलाई अगाडि जान दिन्छौँ। इमर्जेन्सी केसमै उनीहरूले रेड साइरन भेहिकल्सहरू युज गर्ने हो र त्यसमा बजाउँदै हिँड्ने हो। सो उनीहरूलाई हामीले प्रायोरिटी दिन्छौँ। Also Nepal is a left lane left drive state, जहाँ चाहिँ हामीले लेफ्ट लेनमा बसेर लेफ्ट साइडमा चाहिँ हामीले आफ्नो के भन्छ गाडी चलाउनु पर्ने हुन्छ। सो आरामले चलाउँ, धेरै स्पिड पनि हामी गर्दैनौँ, धेरै स्लोमा पनि हिँड्दैनौँ, फास्टमा पनि हिँड्दैनौँ, एकदम पर्फेक्ट एउटा राम्रो राइडर्सहरू के अरे राइडमा हामी हिँड्छौँ, because Triumph riders are known as the gentleman riders. So let's ride it very gentle तरिकाबाट है। सो
फिजिकल्ली फिट, कसैलाई केही प्रब्लम छैन, टाउको दुख्या, डाइरिया भएको यताउति केही छैन नि होइन? Okay, so first thing first, सबैले आफ्नो सामानको आफैले रक्षा गर्नु होला है। फोन होला, औँठी होला, चेनहरू होला, के होला होइन, सबै आफूले आफैले रक्षा गरौँ। त्यो हरायो यताउति भयो भने गाह्रो पर्ला हजुरहरूलाई होइन।
सो नेक्स्ट थिङ भनेको सबैजनाले चाहिँ एउटा अघि नै भन्यो डिसिप्लिन मेन्टेन गरेर जाउँ। हामी रेसमा छैनौँ, हामी राइडमा छौँ, घुम्दै जाने हो, रमाइलो गर्दै जाने हो। छिटो पुग्ने हाम्रो टार्गेट हो, तर हामी कुन प्रिन्सिपलमा जान्छौँ भने riding fast without riding fast भन्छ नि, त्यो भनेको चाहिँ हामी टाइम म्यानेजमेन्ट गरेर अगाडि बढ्छौँ, एभरेज स्पिड मेन्टेन गरेर हिँड्छौँ, स्पिड लिमिटभन्दा माथि जाँदैनौँ, त्यही हिसाबले अगाडि बढ्छौँ होइन। सो सानो छ ग्रुप, रमाइलो गर्दै जाऊँ। खाना खाने डेस्टिनेसन हाम्रो वालिङ होइन, वालिङमा हो। वालिङमा खाना खान्छौँ, 45 मिनट्सको ब्रेक छ, त्यसपछि फेरि अगाडि बढ्छौँ। त्यति नै हो है त, ठिक छ सबजना? ल ओके। र हाम्रो यो टिम र पोखराको टिम प्लस काठमाडौँको टिमलाई हामीले पोखरामा भेट्छौँ। सो पोखराको सोरुममा गएर एकछिन हामी बस्दाखेरि चाहिँ सबै टिम त्यहाँनिर हुँदा हामीले त्यहाँनिर पनि एउटा सर्ट ब्रिफिङ गरेर त्यहाँबाट बिग ग्रुप भएर चाहिँ हामी अगाडि बढ्छौँ। त्यहाँबाट 2 घन्टाको बाटो हो। हामी इलाका कम्फर्ट भन्नेमा बस्छौँ, इला कम्फर्ट भन्ने होटेलमा बस्छौँ। सो राम्रो स्टे छ आजको। सो बागलुङ जाऊँ, त्यहीँ रमाइलो गरौँला है त। ओके।
Here we go, हाम्रो राइड सुरु भयो। अब यहाँबाट अब चाहिँ सिधै एकचोटि पेट्रोल पम्पमा रोकिन्छौँ हामी, अनि त्यसपछि एकचोटि डाइरेक्ट वालिङमा रोकिने हो कि बिचमा कफी खान, ए पाल्पामा रोकिन्छौँ क्या हो एकछिन कफी खानालाई, त्यसपछि निस्किन्छौँ। नाइस भाइब आइरह है, सबैजना रमाइलो खालको मान्छेहरू हुनुहुन्छ, त्यो भएको भएर मजै हुन्छ आजको राइड फर स्योर। पानी पर्ला जस्तो पो देखियो त यार, पानी हल्का छिट्टो हाने। रेनकोट त मैले विश्वास भाइको ब्यागमा राखेको छु यार। हाइवेमा निस्क्यो हामी भर्खरै। अब हाम्रो no overtaking, no horn blazing, diplomat hospital र अनि त्यसपछि आएर दमकल अनि त्यसपछि आएर एम्बुलेन्सलाई चाहिँ फर्स्ट प्रायोरिटी हो हाम्रो चाहिँ। त्यो भएको भएर चाहिँ हामी बिस्तारै बिस्तारै जाँदैछौँ। यो यसरी ग्रुपमा हिँड्ने बेलामा चाहिँ सबैजनाले फर्की फर्की हेर्छन् क्या, फर्की फर्की हेर्छन्। अनि त्यो चिज चाहिँ मलाई एकदम मनपर्छ कि सबजना, किनभने यत्रो बाइक अहिले त जम्मा 12वटा 13वटा बाइक छ। पोखरा पुगेपछि त 35-36वटा बाइक हुन्छ नर्मल्ली पनि। अनि त्यो भइसकेपछि त मान्छेहरू त फर्की फर्की टाउको घुमाई घुमाई हेर्छन् क्या, त्यो चिज चाहिँ एकदम मनपर्छ क्या। कस्तो नाइस देखियो यार यहाँनिरबाट त हाइवे पनि यस्तो मजाको सर र त्यो पहाडी एरियाहरू यता साइड साइडमा चाहिँ बवाल रमाइलो देखियो। पछाडि साथीहरू आइरहनु भएको बुटुङटुङ पारामा, हाम्रो क्यामेराम्यान र हेमन्त दाई सर्लक्कै लाएर रन्किँदै फोटो भिडियो बनाउँदै गर्दैछन्। बाटो त यहाँको पनि बन्दै रहेछ बल्ल होइन, अनि अलिक पथेटिक छ कन्डिसन। निशान दाईको बाइकको पछाडि बस्यो भने यस्तै हो कि समस्या, हिलो फालेर ध्वस्तै हुन्छ। बिजोग बनाउने भयो आज इशान दाईले मलाई हिलै हिलो छापेर। यो बाटो रुट चलाउनु पनि मजा आउँदो रहेछ, तल सर नदी बगिरहेको छ अनि एक साइडमा चाहिँ पुरै डाँडै डाँडा। यो मुगलिन नारायणघाट सडक खण्ड चला जस्तो फिल हुँदो रहेछ यहाँ चाहिँ, तर हाम्रो बाटो राम्रो छ। दोभान आइपुग्यो हामी चाहिँ अहिले रिसेन्टली। मैले चाहिँ अब day 1, day 2, day 3, day 4 गरेर भ्लग हाल्छु भन्ने सोचिरहेको छु। अब हेरौँ कस्तो हुन्छ। I will try my best daily daily video upload गर्नलाई। हेरौँ के हुन्छ अब, कस्तो हुन्छ के हुन्छ, will see. 4 दिनको 4वटा भिडियो लगातार हाल्ने अनि एउटा चाहिँ कम्बाइन भिडियो नहाल्यो क्लिपहरूलाई फेरि कम्बाइन गरेर चाहिँ ओभरअलमा भिडियो हाल्नु पर्ला भनेर सोचिरहेको छु। हेरौँ के हुन्छ। भ्यूहरू चाहिँ एकदम मजा आइरहेछ, तर एकदम बिस्तारै चलाइरहेछ सबैजनाले, 40-45को स्पिडमा मात्रै। चट्टानै चट्टान, बवाल छ है भ्यू चाहिँ।
रोड चाहिँ चलाउन रमाइलो खालको रहेछ, तर धेरै घुमाउने कर्नरै कर्नर मात्र रहेछ म्याक्सिमम् कर्नरिङ। म त बाइकमा पेट्रोल कतिखेर हाल्न पाइन्छ जस्तो भइसक्यो यार। एक लाइन पेट्रोल छ यार, अघि नै हाल्ने भनेको, ल ल अगाडि गएर हाल्ने भने केटाहरू रोक्दै रोकेन। पेट्रोल नहालिकन त अब त अगाडिको बजार आउने बित्तिकै म त पेट्रोल नहालिकन त निस्किन्न होला। बुर्तुङ भन्ने ठाउँ रहेछ, बुर्तुङमा चाहिँ पेट्रोल पम्प छ कि छैन, अब बुर्तुङमा गएर चाहिँ पेट्रोल हाल्नुपर्छ यार। हिजो राति हाल्न भनेको त्यस्तै भयो, बिहान पनि उठेर हाल्न जान्छु भनेको त्यस्तै भयो। अब अहिले चाहिँ अब बिहान नै हाल्दै हाल्दिनँ, अब अगाडि गएर हालौँला भनेको राइडको बेलामा सबैले, त्यही भएर होला त नि भनेको। तानेर लानु पऱ्यो भने त टेन्सन पो हुन्छ त। डुम्रे खोला पुल अगाडि लिएर गयो नि हुने नि यार हाम्रो दाइले। Everyone loves bikes. झन् ग्रुपमा हिँडेको देख्दा त सबैको घाँटी स्वाइँ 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 भइहाल्छ। म चाहिँ यहाँ फ्युल हाल्दै थिएँ, मेरोमा चाहिँ फ्युल थिएन। पाल्पा आइपुग्नु लाग्यो हामी। सागर सर हुनुहुन्छ त्यहाँ, सागर सर र म चाहिँ छौँ यहाँ। अब चढ्नु पऱ्यो, जानु पऱ्यो। जाउँ सर, let's go. अब यत्रो ट्याङ्की फ्युल आएपछि त अब त जहाँ गयो नि भयो। ठ्याक्कै 3000 किलोमिटर गयो यार मेरो यार। चलो यार, lovely. 3000 kilometre on my beast Triumph Speed 400। पाल्पाको डाँडा देख्यो है यहाँबाट, ट्याक्क नाइस देख्यो। अबको 5 किलोमिटरमा चाहिँ तानसेन आइपुग्छ। मजाले हो, लभली देखियो रहेछ बजार त। फर्स्ट टाइम आएको है म चाहिँ पाल्पा, अहिलेसम्म आएको थिएन। गोर्खा बजार हेरे जस्तै फिल भइरह्यो। त्यो तल्लोपट्टि डाँडा फेदीबाट माथि डाँडामा गोर्खा बजार हेरे जस्तै देखिँदो रहेछ यो पाल्पा बजार त, ए तानसेन बजार त। Nice. They look so happy. दुईजना भाइहरू बसेर गफ गरिरहेको रहेछ नि त्यहाँ चौतारामा। अनि ठ्याक्क बाइकको लाइन देख्ने बित्तिकै एउटाले यस्तो कोटाइहाल्यो क्या, ठ्याक्कै मेरो आँखा त्यहीँ परिहाल्यो। त्यसरी हाँस्दै हेर्दै बसिरहेको। खै केटाहरूलाई के हुन्छ कुनै बाइक देखेपछि एउटा छुट्टै खुसी फिल हुन्छ क्या। They are happy के, केही रिजन चाहिँदैन कि त्यस्तो कुराहरूमा खुसी हुनलाई। सानो बजार रहेछ तानसेन चाहिँ। कुन बाटो जाने हो हामी? यही बाटो हो? कताबाट हो जाने? अनुसारलाई अगाडि लैजानु भन्नुपर्ने भयो। इन्जिनै तातिसक्यो यार, 15-20को स्पिडमा हिँडेर यार, धेरै नै।
यहाँबाट चाहिँ ठ्याक्क तानसेन लेखेको मस्त ठुलो अक्षरमा रहेछ, देखेको थियो। कन्जस्टेड रहेछ लास्टै यो मार्केट चाहिँ, भेहिकल धेरै हिँड्ने तर बाटोहरू चाहिँ लास्टै सानो सानो, लास्टै कन्जस्टेड, सानो मार्केट रहेछ। यसो हेर्दाखेरि हामी सेन्टर अफ एट्र्याक्सन भइरहौँ, सबले फर्की फर्की हेरिरहन् हामीलाई चाहिँ। Kids are look so happy happy. धन्यवाद हामीलाई अगाडि जान दिनुभएकोमा। कहाँ हो कहाँ हो यो ए पाल्पा बजार एकचोटि यसो घुमे मात्रै होला जहाँसम्म लाग्छ मलाई। अब फेरि त्यो अहिलेको हाइवेबाट निस्किने होला। कुन बाटो कुन बाटो भन्नुभएको थियो, ठ्याक्कै एउटा अङ्कलले अगाडि जानुभयो, अगाडि तिन चारजना अगाडि जानुभयो भन्नु, ठ्याक्क सजिलो भयो कि हामीलाई बाटो छुट्याउनलाई। बसन्तपुर दरबार एरियामा चाहिँ घुमेको जस्तो भइरह्यो त, चारैतिर ढुङ्गा लगाएको भएर। Everyone looks so happy. Palpa Darbar सङ्ग्रहालय। ओ चाहिँ भर्खर यहाँ पाल्पा दरबार सङ्ग्रहालयमा आइपुग्यौँ। सबैजना टक्क लाएर बस्दै हुनुहुन्छ। सागर सरले फोटो खिच्दै हुनुहुन्छ। Hello Sagar sir on it action है। ल एकछिन यसो सङ्ग्रहालय छिर्यो हामी, अब यहाँबाट निस्क्यौँ। क्विक दुई तिनवटा सर्ट लियो अनि त्यसपछि निस्किहालेँ, धेरै बेर बसेन। काठमाडौँको गल्ली गल्लीमा हिँडे जस्तो भयो यार, सर्लक्कै। अनि जैसे आए थे वही ऐसे ही जाएंगे वाला डिसिजन भयो त यो त। ए डाइरेक्ट यता तल नझर्ने भनेर होला, ठिक छ त्यो पनि। गल्ली गल्लीबाट छिरेर अब फेरि हाइवेमा जाने, ब्याक टु। ल अब हामी यहाँबाट सिधै निस्किने हाइवेमा।
गाउँ गाउँबाट छिर्दै हिँड्दै छिर्दै हिँड्दै गरेर हामी। अन्त हामीसँग लोकल टिम भएर नि हो। फेरि अलिक तलको बजारमा निस्केर अनि हाइवेबाट जाने रहेछ जस्तो छ। हामी चाहिँ यसो हेर्दाखेरि त्यस्तै लागिरह। Back to highway, Sheetal farm. अस्ति लास्ट टाइम राइडमा यहीँ आएर बस्यो हो केटाहरू। हामी चाहिँ अब निस्कियो सरर लाएर heading towards to Pokhara. See you Palpa, Tansen, Raidada, Somulkhuti. रोड्सहरू चाहिँ यस्तो खालको बाटो चाहिँ एकदम मनपर्छ आफूलाई, ठ्याक्कै त्यस्तै खालको रोडहरू चाहिँ देखा परिरहेको क्या। अनुसार अगाडि लाग्नु भयो जस्तो छ। यहाँबाट 24 किलोमिटर टाढा रेडी रहेछ। पाल्पा रेडी स्याङ्जा हुँदै पोखरा हामी जाने। अब 5 किलोमिटरमा रामदी आइपुग्छ हामी। Everyone is watching us होइन। बाइकमा जानेहरूले पनि ह्यान्ड वेभहरू दिइरहेछ, बच्चाहरूले पनि हेलो भनेर चिच्याइरहेछ होइन। त्यो देख्दा चाहिँ एकदम खुसी लागिरहेछ। आजको राइडमा महत्त्वपूर्ण पार्ट राइडको चाहिँ त्यो हो। अनि बेस्ट मोमेन्ट चाहिँ त्यो एउटा भाइले चाहिँ सानो जहाँसम्म लाग्छ 5 वर्ष होला त्यो म्याक्समा त्यो भाइको एज, त्यो बाटोमा एक्लै बसेर हात हल्लाउँदै सबलाई बाई बाई भनेको वाला चाहिँ बेस्ट मोमेन्ट क्याप्चर गर्नै पाएन, तर त्यो नि एकदम बेस्ट मोमेन्ट मेरो लागि चाहिँ। Here we go, we are at Ramdi. Ramdi पुल कटेसी के गीत थियो यार, बिर्सेँ मैले यार। रामदी पुल आउँदैछ अगाडि, यो त उप्साखोला पुल हो, उता अगाडि रहेछ रामदी पुल चाहिँ। घाम लाग्न थाल्यो यार, अब त गर्मी बढ्दै गयो। 10:42 भयो बल्ल, हुन त धेरै भएन, तैपनि घाम चाहिँ एक्सट्रिम छ। त्यहीमाथि यो राइडिङ ज्याकेटले गर्दाखेरि लोद गर्मी भइरहेछ। यता बन्दै रहेछ। ढाड दुख्यो यार। हामी चाहिँ अब यहाँ खाना खाने ठाउँमा आइपुग्यो भर्खरै, वालिङमा। थकै लाग्यो यार, उफ निद्रा लाग्यो यार, थकै लाग्यो यार। टाढा गाडी हेर्नु चाहिँ रमाइलो भयो, नत्र चाहिँ निद्रा लागिरह। बाँकी टिम पनि आउनुभयो भर्खरै। अब फुल लोडेड भएर खाना खानुपर्छ अनि फेरि लोडेड भएर हिँड्नुपर्छ। मिठो खाना खाइयो, अझै रेडी भएन रहेछ कि भन्दा त यार, लास्टै ढिलो गर्छ क्या। ओ पार्टी सब gear up, gear up, okay done. जाने अब सर लाएर पोखरातिर। हामी चाहिँ यहाँबाट भर्खर निस्क्यौँ खाना खाएर वालिङमा, मिर्दीमा छौँ हामी अहिले। वालिङ मिर्दी खोला पुल। मिठो थियो खाना चाहिँ, मासु चाहिँ अलि धेरै रोस्टेड भएको भएर खान सकिएन। अब जाने सिधै पोखरातिर हामी चाहिँ। यो कम्युनिटी एरियामा गाह्रो यही छ, भ्याट्ट लगाएर को बिचबाट आइदिन्छ थाहै हुन्न, गाह्रो छ गाह्रो, तर बाटो चाहिँ रमाइलो छ, आनन्दको छ। मस्त चिलमा चलाउँदैछन् केटाहरू सबैले बाइक। यस्तो लभली बाटो रहेछ कि यो एरियाको। वालिङबाट निस्केदेखिबाट यस्तै छ बाटोहरू चाहिँ पुरै, बोथ साइडमा रुखै रुख, तर म्याक्सिमम् झ्याउ लाग्ने चाहिँ के भन्दा धेरै टर्निङ के, लास्टै धेरै टर्निङ भयो भने चाहिँ अनि लास्टै झ्याउ लाग्दो रहेछ। धेरै चलायो अब त टर्निङ वाक्क लाग्ने यार। सिट, धन्दै बाल बाल बच्यो यार, धन्दै हानेन मैले त्यसलाई यार, thank God केही भएन। लोखर्के कहाँबाट आइदिरह्यो भने धन्दा हानेन मैले त्यसलाई, जगाउनु चक्करमा धन्न धन्न आफू पनि चिप्लेन, सिरिङ्गै भयो म त यार। वेदर त पानी पर्ला जस्तो छ त अब त मजाले। चाहिँ अहिले यहाँ स्याङ्जा बजारमा छौँ, भर्खर स्याङ्जा बजारबाट चाहिँ त पोखरा जाने बाटो छिरेर अगाडि आइयो। केटाहरूलाई त जति अगाडि गयो नि भेट्दै भेट्दैन त, कति चाँडै गएछन् त नि जान नि यार। आम्मा, बिस्तारै त चलाउनै जान्दैनन् केटाहरूले यार, कति बेसरी बताएछन् त यार। मलाई आफूलाई नै धेरै फास्ट चलाए जस्तो लाग्छ, केटाहरू त कहाँ हो कहाँ हो। बाटो यस्तो उबडखाबड छ कि बसेर चलाउनु भन्दा उठेर चलाउन मजा भइरहेको कि। मेरो बाइकमा चाहिँ धेरै टाइमसम्म चाहिँ उभिएर चलाउन गाह्रै हुन्छ स्पिडमा चाहिँ, नत्र भए त सस्पेन्सन यस्तो मजाको प्ले छ के बाइकमा, यस्तो मजा आयो यार। फेदी खोला गाउँपालिका, welcome to Pokhara, here we go guys. अब त हामी चाँडै नै पोखरा पुग्छ। काठमाडौँबाट नि टिमहरू पोखरा आइपुग्ने बेला हुन लागिसक्यो, जम्का भेट हुने भयो एकैचोटि हाम्रो। ल अब चाहिँ पोखरा आइपुग्न लाग्यो, टलल्ल टल्केको पोखरा देखिन थाल्यो अब चाहिँ। दिउँसोको घामले डाँडाबाट हेर्दा सर्लक्कै टल्केको पोखरा, स्तूप पनि देखिन थाल्यो यहाँबाट। अब चाहिँ लभली देखेको यार हाइटबाट त पोखरा।
आइपुग्यो ट्रायम्फको सोरुम पोखरा ब्रान्च पोखरा। आइपुग्यो आइपुग्यो। हामी चाहिँ भर्खर अहिले यहाँ सबैजना बस्दैछौँ। काठमाडौँको टिम पनि आधा आधी आइसक्नु भयो।
This is सागर दाईको भ्लग। अनि हामी पोखरामा छौँ, चिया खाँदैछौँ। भर्खर दाईले चिया सक्नुभयो। अनि मलाई पनि भिडियोमा आउनु मन लाग्यो, भ्लगमा अपडेट विथ सागर। मैले सब्सक्राइब गरेको छु, मलाई हेर्न मन छ आफूलाई पछि, त्यही भएर मैले बोल्न लाग्यो, नथिङ एल्स। म चाहिँ यहाँ डकुमेन्ट गर्न आएको छु मेन यो ride, the legacy the ride, के अरे legacy the ride, legacy ride. Yes, we are going to Mustang, त्यही हो।
Thank you for your beautiful words brother. अब हामी यहाँ कुमार सागरलाई भेट्न जाँदैछौँ। चस्मा लाउनुहोस्, तपाईँको चस्मा लाउनु तपाईँ खोइ चस्मा त्यो त्यही चस्मा लगाइ नि हुन्छ ल। ल खै खै यता उज्यालोमा। ल ल, तपाईँ आज कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्नु?
म आज चितवनबाट बुटोल हुँदै पोखरामा राइड विथ सागरसँग राइड गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। हामी अहिले ट्रायम्फ सोरुम पोखरामा छौँ। अब हुँदा हुँदै हामी यहीँबाट हामी चाहिँ बागलुङसम्मको यात्राको लागि
मेरो युट्युबको अगाडि भिडियो थम्बनेल पनि हो।
गोरा check.
बवाल गर्दै।
Thank you, thank you, thank you Sagar, ride with Sagar, thank you.
Right right Kumar Sagar in ride Sagar.
Sorry ride with Sagar, हाम्रो boss update with Sagar, my friend, my brother, thank you.
Thank you brother. अब चाहिँ हामी यहाँ भिडियोलाई अब एकछिन पज गर्छौँ। काठमाडौँबाट साथीहरू आउँदै हुनुहुन्छ अनि त्यसपछि बल्ल निस्किने हो। होप अब धेरै समय लाग्दैन होला, केही समयमा निस्किन्छौँ हामी। See you guys.
Hello hello, 1 2 3। अब अघि एकछिन हराइयो पोखरामा यत्रो वर्ष बसेर पनि। इसान पछाडि पछाडि आएर नयाँ बजार आउनु पर्ने होइन, उतापट्टि गल्ली छिरेछ।
आजको भिडियो आजै हाल्नुपर्छ यार।
हाल्ने, एडिट गर्ने, हाल्ने।
आजको भिडियो आजै हाल्ने हो, राति नै अपलोड गरेर छोडिदिने, भोलि बिहान 8 बजे अपलोड हुने गरेर छोडिदिने हो।
हुन्छ हुन्छ।
सेड्युलमा राखेर।
अघि त थोरै थियो, अब त धेरै हो। अब कसरी हिँड्ने भन्ने कुरा हो। अब ग्रुप छुट्टिन्छ अब होइन, अब ग्रुप छुट्टिन्छ, ट्याक्क आफ्नो ग्रुप हुन्छ, मिलाएर हिँड्ने, चिल पारामा कफी ब्रेकमा भेटौँला। Okay, see you.
के भनौँ भन त।
अब आजको राइडको बारेमा अब कहाँ जाने भन्ने कुरा।
सो फाइनली हामी पोखराको सोरुममा आइपुग्यौँ। बवाल भयो, रमाइलो भयो राइड। केटिएमको केटाहरू पनि आइपुग्यो। अब हाम्रो सानो एउटा टिमको चाहिँ त्यहाँ अलिकति प्रब्लम भएर अड्किरहेको छ। उहाँहरू आउनु बित्तिकै हामी यहाँबाट बागलुङको लागि निस्किन्छौँ। फाइनली केटिएम, चितवन, बुटोल सबै टिम हामी यहाँनिर भेला भएको छौँ। अब मेबी हामीलाई यहाँबाट 30-45 मिनट्स जति लाग्छ होला, त्यसपछि हामी बागलुङको लागि निस्किन्छौँ।
Thank you,
धन्यवाद।
धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
So hello everyone, today is 26 August 2026. आज हामी छौँ बागलुङसम्मको यात्रामा। हामी जाँदैछौँ मुस्ताङको यार्तुङ हेर्नलाई, फेस्टिभल हेर्नको लागि। अल्सो जनै पूर्णिमामा त्यहाँ एउटा राम्रो रमाइलो मेला पनि लाग्दो रहेछ मुक्तिनाथमा, सो त्यो पनि अब्जर्भ गर्न जाँदैछौँ। आज हाम्रो यात्रा रहेको छ बुटवलदेखि बागलुङसम्म प्लस काठमाडौँदेखि बागलुङसम्म। हाम्रो इटहरीको राइडर्सहरू पनि हामीसँग जोइन हुनुभएको छ। हिजो दुईजना पोखरा आएर बसिसक्नु भएको थियो, इटहरीदेखि डाइरेक्टली पोखरा। सो सबैजनाको जोस एकदमै हाई छ, रमाइलो भइरहेको छ। अब हाम्रो साथीहरूको एउटा बाइक अलिकति अड्किरहेको छ, उहाँहरू आउन साथै we will be moving to Baglung. See you all in a bit.
हामी चाहिँ यहाँ भर्खरै पोखराको सोरुमबाट निस्क्यौँ। अब चाहिँ हामी बागलुङ जान्छौँ। त्योभन्दा अगाडि एकचोटि हेम्डामा रोक्छौँ, अनि त्यसपछि चाहिँ हामी सिधै लुम्ले कफी सपमा रोक्छौँ, लुम्लेमा कफी खान्छौँ। अनि त्यसपछि हामी बागलुङमा रहेको इला कम्फर्ट होटलमा जान्छौँ। रमाइलो भइरहेछ है, सबैजनासँग इन्टरेक्सन भइरहेछ, काठमाडौँको, इटहरीको, पोखराको सबैजना टिमसँग। जे होस् रमाइलो भइरहेछ ride. Everyone is watching us. सबैजना लाइन लाएर बसेको भएर। के भएछ यहाँ? हजुर हजुर, के भएको सर खासमा? ए ओके, पानी अलि धेरै बेर पऱ्यो भने लगाम लागे। ठिक छ,
Ready ready, Raincoat नलाउने?
ready ready. नलाउने, अहिले धेरै परेपछि बल्ल लाउने। यस्तो राम्रो देखेको यो लाइनअप के 33 कि 36वटा बाइक छ हामीसँग अहिले। अनि यस्तो मजाको लाइनअप देखे हाइवेमा त सर्लक्क लाएर। Everyone is watching us. यहाँको चाहिँ स्पिड लिमिटै 60 रहेछ, त्यही भएको भएर चाहिँ सबैजना बिस्तारै चलाउँदै गइरहेछौँ। पहिल्यै हाम्रो रोड क्याप्टेनहरू बस्टेड भइसक्नु भएको रहेछ यो एरियामा, अनि त्यो भएको भएर चाहिँ 60 मात्रै चलाउने भन्ने कुरा भएको यहाँ चाहिँ। पानी पऱ्यो यार, रेनकोट अहिले लगाउने कि नलगाउने भयो, अझै माथि गएर लगाउँला। अलिअलि पानी पर्दा त केही नै हुन्न कि, यता पानी परेको छैन, त्यही लाइनमा मात्रै हो। ठिक छ, माथि नै गएर लुम्ले। ए खै यहाँ पानी नै परेको छैन रहेछ, त्यसै आत्तिएर रेनकोट लगायो। हुन त आफ्नो सेफ्टीको कुरा हो, आफ्नो कन्सर्नको कुरा हो, लगाए नि भयो नलाए नि भयो। तर अझै धेरै परेपछि बल्ल लाउँला भनेको, यता त झन् सुक्खै रहेछ। के भयो? हल्का रात पर्दै गयो। अब चाहिँ अब लगभग 30 मिनट्सदेखि 45 मिनट्समा चाहिँ हामी होटल पुग्छौँ। अनि त्यसपछि बल्ल ब्याग खोलेर ड्रेस चेन्ज गरेर कतिखेर सावर लिगौँला जस्तो भइसक्यो मलाई त यार, लास्टै धेरै स्वेट भएर। आजको दिन पनि गयो, डे फर्स्ट पनि सकियो। लगभग लगभग अब एकछिनमा डे फर्स्ट पनि इन्ड हुन्छ। भोलि छ मेन भनेको बागलुङदेखि मुस्ताङ।
मुस्ताङ हो बवाल, सबैभन्दा बवाल। अब हाम्रो मेन डेस्टिनेसनै त्यही हो, that's why Mustang ride अझै बवाल हुनेवाला। सबैजना बिस्तारै चलाउँदै हुनुहुन्छ, माथिबाट ड्रोनको भिडियो सर्ट भइरहेको छ भनेर चाहिँ त्यही हिसाबले सबैजनाले बिस्तारै चलाउँदै राइड लिँदै, राइडको मजा लिँदै, वेदरको मजा लिँदै, मस्त पानी पऱ्यो, त्यो भएर चिसो भइरहेको छ वेदर चाहिँ। हामी चाहिँ ठ्याक्कै अहिले बागलुङ पुल आइपुग्यो। ठ्याक्कै यहाँबाट कट्ने बित्तिकै बागलुङ पुल आइपुग्छ। अब यहाँ सब चेकिङ हुन्छ होला, धेरै ग्रुप भएको भएर चेकिङ भएन, नत्र यहाँ जहिले पनि रोकिरहेको हुन्थ्यो, जहिले पनि रोकेर चेकिङ गर्नुहुन्थ्यो। यहाँ चाहिँ आज चाहिँ चेकिङ भएन भनेपछि बागलुङ कालिका हुँदै जाने रहेछ क्या माथि। के के हो के होइन, इला कम्फर्ट कहाँ रहेछ? यहाँबाट जम्मा 4.5 किलोमिटर भनेपछि त खासै धेरै टाढा पनि होइन। कस्तो राम्रो देखिएको डाँडाको घरहरू, Wow, look so good. Ila Comfort यहीँ अगाडि रहेछ, ठ्याक्कै आइसक्यो। Let's go. उतै हो, त्यहीँ अगाडि रहेछ। जाउँ सर जाउँ। सरको साइड लाइटले आत्महत्या गरेछ। यसलाई काठमाडौँ लगेर कुन बाटोबाट हो जाने भन्ने कुरा होला। हाम्रो गाडी अगाडि गइहाल्छ नि टुङटुङ लाएर। Here we go. We are in Ila now. Ila Comfort. पार्किङमा bike राख्न जाँदैछौँ हामी चाहिँ। एक एक साइडमा ट्याक्क लाएर राख्यो, ढुक्कै हुन्छ। डन। राइडर्सहरू बिस्तारै आउँदै हुनुहुन्छ सबैजना। हाम्रो सागर सर नै आइपुग्नु भयो ठ्याक्कै, last man standing. Done. Finally हामी चाहिँ यहाँ ब्याग निकालेर अब जाँदैछौँ। यस्तो हेभी भएको यार, आम्मामा निस्क्यो। इशान दाई ट्याङ्क प्याड खै त? ए ओके जाऊँ। फाइनली अब होटलको रिसेप्सनतिर जाँदै हो। यस्तो कतिखेर गएर बाथरुम जाउँ जस्तो भएको छ, नुहाउनु मन लागेको छ एकदम धेरै। वाह है तेरिका। We are in here at Ila Comfort Baglung. Hello दाई। गाइजहरू पुरै ए कहाँ के भयो भन्दै खोज्दैछ न। अब चाहिँ जानुपर्छ रुमतिर, रेस्ट गर्नुपर्छ। दह्रो थकेला।